आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। जय हो। हरि बोल।
बोल राधा कृष्ण भगवान को हो, बोल कहिल्यै नबिर्से कृष्ण काले भगवान को हो।
जय हो, जय हो।
अब सबैजना बसौँ है। अब दुईटा नाटक लगतै। मेरो मेरो भन्छौ सबै, मेरो केही होइन।
मेरो मेरो भन्छौ सबै, मेरो केही होइन।
नाङ्गै आउनु नाङ्गै जानु, लानु केही छैन।
छैन।
पागल कामले, पागल कामले, पागल पागल कामले, आकाशबाट हेरिराख्छन् जन्म दिने दाता,
आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता।
मरेपछि पल्टाउने छन् कर्मफलको खाता। सानो छँदा भन्थे हामीलाई बाबु अनि नानी,
सानो छँदा भन्थे हामीलाई बाबु अनि नानी।
ठुलो भई बिग्री गयौँ आफै जानी जानी।
साँच्ची हो।
पागल कामले, प्राप्ति नाम गरेकी दुईवटी माइजूले आएर डाँको छोड्नु, माइजूलाई सम्झाएर बुझाएर सरासरी कृष्ण बलराम गएर बाबा आमाको पाउमा घप्लक्क पर्नु। हर्षका आँसुले सीमा भएन देवकी वसुदेव। कति खुसी, विचार गर्नुहोस् त। हाम्रा 2 महिना 4 महिनामा आउँदा त हामी आमा बाबा कति खुसी हुन्छौँ। 3 वर्ष विदेश गएर आउँदा हामी आमा बाबा कति खुसी हुन्छ। हर्षका आँसुले हामी बोल्न सक्दैनौँ, वाक्य रोकिन्छ, खुसीले गदगद भयो। मेरो बाबा मेरो राजा, तिमी गएर कति दुःख पार गरेर आयो है, हामी बोल्नै सक्दैनौँ त्यो बेलामा हर्षले। 11 वर्ष 56 दिनको दिनमा 6 6वटा सन्तानलाई आफ्नै आँखा अगाडि पापीले मारेको सातौँ दिनुभयो। त्यही बेलामा देवकी वसुदेवको आँखा रसाउन थाल्यो। आफ्नै अगाडि 6वटा छोरालाई शत्रुले मारेको हो। सातौं सन्तानलाई लगेर आफ्नो गर्भमा भएको सन्तानलाई अर्काको गर्भबाट जन्माउनु परेको। आठौं गर्भमा जन्मिएको बल्ल बल्ल छोरो जन्मिएको, त्यही छोरोलाई लगेर अर्काको घरमा फतुवा छोड्न परेको। अब एउटी आमालाई कति पीडा होला, एउटा बाबालाई कति पीडा होला। बाबालाई भन्दा बढी पीडा आमालाई होला। 9 महिनासम्म गर्भमा बोकेर जन्माएको सन्तानले भोलि च्वास्स नमिठो भनिदिएर मन दुखाइदियो भने ती आमाको मुटुमा बिजेको काँडा कसले झिक्ने? ती बाबाको मनमुटुमा बिजेको काँडा कसले झिक्ने? ती फोहोर मैला मलमूत्र ती गन्ध आउँदा पनि बासना आए जस्तो गरी हुर्काएका सन्तान आज जानी जानी भुल्छन्, भुल्दैन, भुल्न हुँदैन है।
घपलक्क गएर पाउमा पर्नुभयो। महतकडी नेलकडी हात खुट्टा बाँधेको अवस्थालाई देखेर धुरो धुरु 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 रुँदै कृष्ण भगवान परमात्माले आँसुको जल वर्षा गरेर बाबा आमाको स्वागत गर्दै सम्मान गर्दै उग्रसेन भन्ने राजालाई गएर सम्बोधन गर्नुभयो। मावलीको हजुरबुवालाई थुनिएर बसिरहेका छन्। हजुरबुवा, मैले गल्ती गरेँ, मामालाई मारे, माइजूहरू रोइरहेका छन्, तपाईँले गएर मामाको काज क्रिया संस्कार गरिदिनुहोस्, मामालाई तारन तुरन गरिदिनुहोस्, 13 दिनसम्म गर्ने कर्तव्य केवल तपाईँले अब यो मथुराको राज्यलाई सम्हालेर बस्नु है मेरो हजुरबुवा भनेर सान्त्वना दिएर प्रजालाई उग्रसेन भन्ने राजाको हातमा जिम्मा लगाएर बाबा आमासँग कृष्ण भगवानले फेरि केही समयको लागि छुट्टी माग्न लाग्नुभयो। बाबा अब म केही दिनको लागि जान्छु है, आमा बिदा दिनुहोस् है। लौ न, तँलाई गर्भमा राखेर जन्माउने म त कतै त अर्कै पाल्ने आमाको घरमा जान खोजेको त होइन, नजाई छोडेर कहीँ नजाई, काखैमा बसिरही। मायाले सलक्क निलाउ जस्तो भएको छ देवकी वसुदेवलाई। पालै पालो दुईटा छोरालाई काखमा राखेर छ छवटा सन्तान गुमाएको, दुईटा छोराको मायाले ती सन्तान मरेकालाई पनि भुलेर नजाऊ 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 मेरो बाबा, कतै पनि छोडेर नजाऊ भन्दा पनि कृष्णले भन्नुभयो, बाबा मैले 64 कला विद्या अध्ययन गर्नै पर्छ, म पढ्न जाँदैछु, आज्ञा दिनुहोस्, छिटै आऊ है त भन्नु। सान्दीपनी गुरुको आश्रममा कृष्ण बलराम दाजु र भाइ अहिले पढ्नका लागि सरासरी जानु, गुरुकुलमा पढ्न बस्दा सुदामासँग मित लगाउनु, आफ्नो सङ्गी साथीहरूसँग मित्रताको भाव राख्नु, गुरुले पढाउनको लागि एक वचन बोल्ने बित्तिकै अरू अरू शब्दलाई पनि कण्ठै गर्ने, सबै शास्त्रलाई 64 दिनमा अध्ययन गरिबक्सियो। 64 कला भनेको सबै पर्छ त्यो भित्र, ढिकी जाँतो दाउरा घाँस पानी पँधेरो डोका थुन्से बुन्ने पनि त्यही भित्र पर्छ, राम्रो गर्ने नराम्रो गर्ने त्यही भित्र पर्छ। अन्तिममा गुरु भेटी मैले के टक्र्याउँ त भनेर सोद्धा गुरुबा धुरो धुरो रुन लाग्नु भयो, बाबु मलाई त केही पनि चाहिँदैन, गुरुआमालाई भन, गुरुआमालाई देऊ। तिनै सान्दीपनी गुरुका एउटा छोरो 12 वर्षको उमेरमा प्रभास तीर्थमा पानीमा डुबेर मरेको थियो, अरू सन्तानै भएन। तैपनि गुरुआमालाई माग देऊ भन्न पाए त माग्छ कि आँखाको सन्को गरिदिनु होला है, खबरदार। कृष्ण आउँदैछन् गुरु भेटी दिनलाई, फेरि मेरो त नाक पनि बुझ्छै, कान पनि बुझ्छै, गला नि बुझ्छै भनेर मर्लिस् नि। छोरो माग्नु मरेको छोरो, मौका यही हो, भगवान हुन दिन्छन्। अहिले भगवानले लो चाहेको वरदान माग्नुहोस् त आमा भन्ने भने लौ न भगवान, अहिले 60 वर्ष पुगेर 61 लागे, बुढाले एउटा जन्तरको रहर लाग्दा नि दिया छैनन्, ठुलो अहिलेको नयाँ मोडलको जन्तर ल्याइदिनुहोस् न भन्ने कति छन् यहाँ, हो कि होइन? मेरा बुढाले इन्डियन मङ्गलसूत्र लानुपर्ने, नेपाली मङ्गलसूत्र लगाएर बिहे टारे, अठसूत्र लगाएर एउटा इन्डियन मङ्गलसूत्र धपक्क गलामा सजाउनुहोस् न भन्नेवाला कति छन् र मागो मागो भएकोको मुस्कान। सुन चाँदी हिरा मोती त्यही माग्ने चलन छ, सुख ऐश्वर्य माग्ने चलन छ। गुरुआमाले भन्नुभयो, बाबा केही पनि चाहिँदैन, बिन्ती लागोस्, 12 वर्षमा मरेको छोरो अहिले 6 वर्ष भयो, 18 वर्ष जवानी छोरो बनाएर हजुरले ल्याइदिनुहोस्। आमा म प्रयत्न गर्छु है भन्नु। सरासरी जहाँ डुबेर मरेको त्यही प्रभास तीर्थमा गएर जलदेवतालाई दण्ड दिनुभयो। वरुणजी बाहिर आउनुभयो, हे भगवान कृष्ण कति कामले पाल्नुभयो, है मेरो गुरुपुत्र है यहीँ डुबेर मरेको रे, मलाई थाहा छैन, एउटा शङ्खासुर भन्ने दैत्य बस्छ यो पानीभित्र, सबैलाई त्यसले मारेर खान्छ, कैयौँ बच्चा खाइसक्यो, त्यसैले होला हामीलाई थाहा छैन भनिदिनु। वरुणजीले चुर्लुम्म पानीभित्र हाम फालेर शङ्खासुर भन्ने दैत्यले खानलाई आ गरे, तँलाई के खाला, तैँले के खाने, तँलाई खान चाहिँ म आयो। च्याप्प समातेर छाती चिरेर शङ्खासुर भन्ने दैत्यलाई पनि मारेर केवल छातीबाट एउटा पाञ्चजन्य भन्ने शङ्ख लिनुभयो शङ्खासुर भन्नेवाला दैत्यको छातीबाट। त्यही शङ्खको ध्वनि बजाउँदै बजाउँदै माथि आकाश मार्गमा यमराजको दरबारपट्टि जानुभयो। हे यमराज, हे धर्मराज, हे चित्रगुप्त, हजुर महाराज, आज कृष्ण भगवान हजुरको आगमन भयो, कति भाग्यमानी हामी, भाग्यमानी होइन खै मेरो गुरुपुत्र ल्याउ कहाँ छ? हजुरको गुरुपुत्र हामीले सुरक्षित राखेका छौँ, किन ल्यायो यहाँ? हजुरको दर्शन पाउनलाई भन्। लाउनुहोस् तपाईँको गुरुपुत्र यही हो पो भन्छन् है, एउटा डल्लो डल्लो बिना आकारको वस्तु फल जस्तो।
टपक्क टिपेर ल्याएर गुरुबाको र गुरुआमाको नजिकै बसेर अगाडि राखेर आमा बाबा तपाईँको छोरो यही हो, झन् मुटु धर्केर आयो। एउटा के हो के हो फल जस्तो नैवेद्य ल्याएर तपाईँको छोरो यही हो भने कृष्णले बरबर आँखा चिम्लिएर आँसु वर्षाएर चिच्याउन लाग्नु भएको थियो। त्यही बेलामा कृष्णले अमृतको जल छरिदिने बित्तिकै निन्द्राबाट हाई गर्दै जुरुक्क उठेर निन्द्राबाट बिउजे जस्तो भएर बाबा आमाको पाउमा पर्यो, भगवानलाई पनि नमस्कार गर्यो। 18 वर्ष जवानी बनेर प्राप्ति। त्यही बेलामा अब म जान्छु है त आमा बाबा, मलाई आज्ञा दिनुहोस् भनेर कृष्ण बिदाबारी हुन लाग्दा तपाईँले नै जन्म दिनुभयो, तपाईँले नै मरेको छोरो ल्याइदिनु भयो, नामसम्म राखिदिएर जानुहोस् न भन्नुभयो गुरुबाले। तपाईँ गुरु हुनुहुन्छ, तपाईँ विद्वान हुनुहुन्छ, पात्र हेरेर नाम राख्नुहोस् न। मैले राखेको नाम त पहिल्यै मरिसक्यो, अब तपाईँले राखिदिनुहोस्। तपाईँको छोरोको नाम पुनर्दत्त भनिदिएर पुनर्जन्म भएको हुनाले पुनर्दत्त। दत्त भनेको प्राप्ति, दत्त भनेको चित्त एकाग्र पनि हुन्छ, प्राप्ति पनि हुन्छ। एक शब्द अनेकार्थ, अनेकार्थ एक शब्द। लघु कौमुदीले अर्थ लगाइदिएछ। फेरि जन्म पुनर् भनेको फेरि दत्त भनेको एक चित्तको साथबाट प्राप्ति भएको हुनाले त्यो बच्चाको नाम भयो पुनर्दत्त। नाम राखेर कृष्ण बलराम मथुरा अहिले त्यही छोराको साथमा सान्दीपनी नाम गरेका गुरु र गुरु आमाले बारम्बार कृष्ण भक्तिमा चित्त लगाउँदै कृष्ण भगवानको नाम सङ्कीर्तन गाउँदै गाउँदै अगाडि बढ्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। भोले सद्गुरुदेव भगवानको हो। भगवानले बोलेको कुरो कहिल्यै अपुरो हुँदो रहेछ, रहेछ कि रहेनछ? पुग्यो नि, गुरुपुत्र प्राप्ति भयो नि। हामी पनि मागौँ, हाम्रा कैयौँ गर्भबाट खेर गएका छन्, कैयौँ जन्मिसके पछाडि काखबाट गएका छन्, कैयौँ राम्रै लगाऊ मिठाई खाउँ भन्ने जवानी अवस्थामा गएका छन्, कैयौँ आदि उमेरमा गृहस्थीको धर्मको सबै अनुभव लिन नपाई गएका छन्। हामी नि प्रार्थना गरौँ, पक्का पुग्छ। बोलबाल कृष्ण भगवानको हो। जय राम। पुग्छ भक्त बोलेको कुरो, कृष्णले बोलेको कुरो जहिले पनि पुग्छ, हो कि होइन? पुग्छ भक्त बोलेको कुरो कहिल्यै पनि हुँदैन अपुरो।
पुग्छ भक्त बोलेको कुरो कहिल्यै पनि हुँदैन अधुरो। पुग्छ भक्त बोलेको कुरो कहिल्यै पनि हुँदैन अधुरो, कहिल्यै पनि हुँदैन अधुरो।
तीन ठाउँमा शरीर कुप्रिएकी कुब्जालाई 16 वर्ष बनाइदिएर म आउँछु भन्ने कृष्णको प्रतिज्ञा थियो। आज कुब्जाको घर हस्तिनापुरमा भेट्न जानुभयो। कुब्जाले हर्षले खुसी भएर भगवान कृष्ण आइसके पछाडि गदगद गद भएर रमाउँदै हाँस्दै मुस्कुराउँदै केराको कोसा नङ्ग्याएर कृष्ण भगवानलाई खुवाई भनेको, केराको कोसा नङ्ग्याएर बोक्रा फाली भनेको गुदी फालेर बोक्रा पो खुवाइरहे। भगवान जिल्ल पर्नु भएन, आमा के गर्नु भएको? आमा त नभन्दै हुन्थ्यो नि पहिला पो, आमा त अहिले 16 वर्ष हुँदा त किन आमा दिदी भन्दै हुँदैन? लौ दिदी होइन, कस्तो नियम हो अतिथि सेवा गर्ने, केराको गुदी फालेर बोक्रा खुवाउने। ओहो मैले त बोक्रा खुवाउन पो लागेछु गुदी फालेर, ल भगवान ल गुदी खानुहोस् है। कुब्जाले गुदी फालेर दिएको बोक्रालाई पनि भगवानले अमृत मानेर खानु भएको थियो। भक्तप्रति भगवानको सम्मान। पत्रम पुष्पम फलम तोयम यो मे भक्तम प्रयच्छति। पात होस्, फल होस्, फुल होस्, जल होस्, भगवानले यो मेरो भक्तले सच्चा हृदयबाट दिएको भनेर ग्रहण गर्नुहुन्छ। रमाइलोसँग पञ्च पाण्डवलाई गएर पनि भेटघाट गर्दै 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 भगवान अहिले आफ्नो मथुराको धामपट्टिको सवारी बाबा आमाको साथमा अगाडि बढ्दै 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 जानुभयो। त्यही बेलामा कृष्ण भक्तिमा सदैव सबैको मन त छँदै नै छ, हाम्रो पनि छँदै नै छ, छ कि छैन? मन छ। कतिले छ भन्नुभयो, कतिले छ भन्न नमिलेर मन मनले छ। हो, कृष्ण भक्तिमा मन सबैको छ, पक्का छ। आनन्द हो नि त, सत्सङ्ग हो नि त, समारोह हो नि त। दिन बित्दै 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 गए। भगवान कृष्णलाई अब वृन्दावनको यादले सताउन थाल्यो, गोकुलको यादले सताउन थाल्यो।
ती गोपिनीको यादले सताउन थाल्यो, ती राधाको यादले। 3 दिनको छुट्टीमा आएको जाँदै जानु भएन कृष्ण, किनकि कृष्ण भगवान एकचोटि बिदा भएर गएको ठाउँमा फर्केर जानुहुन्न, कृष्णको त्यो नियम हो। जानुभयो। 11 वर्षसम्मको समय गोकुल वृन्दावनमा बस्नु। अब मथुरामा जम्मा भगवान 14 वर्ष बस्नुहुन्छ। 14 वर्षपछि मथुरालाई पनि बिदा लागे। अब 14 वर्षको समय मथुरामा बस्दा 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 पुग्न लाग्यो हो। भागवत दशम स्कन्ध उत्तरार्ध कथा गएर 50औं अध्याय अस्ति प्राप्तिश्च कंसस्य महिषो भरतर्षभ मृत्यु भर्तरी दुखार्ते रतोस्म पितुर्गृहन्। दुःख पाएपछि चेलीले जाने माइत हो सबैको। जरासन्ध भन्नेवाला राजाकी दुईवटी छोरी जसको नाम अस्ति र प्राप्ति। अस्ति र प्राप्तिको अर्थ हुन्छ अस्ति भनेको छ, प्राप्ति भनेको फेरि चाहियो, छ तर चाहियो। आशा र सङ्ग्रह। आशा भनेको जे छ छ, सङ्ग्रह भनेको डुब्न मन लाग्यो डुबिसके पछाडि फेरि अरू चाहियो, हो कि होइन? 1 लाख रुपियाँ छ भने अब 2 लाख कहिले होला, 2 छ भने 3 कहिले होला, 3 छ भने 4 कहिले होला, एवं यही प्रकारबाट। अस्ति प्राप्ति दुईवटी कंसकी श्रीमती जरासन्ध भन्ने राजाकी छोरीहरू माइत गएछन्। गएर जरासन्ध बाबालाई भन्न लागे, बाबा आपत पर्यो विपत पर्यो हो, त्यो कृष्ण कालेले तपाईँको ज्वाइँलाई मारिदियो, हाम्रो सौभाग्य गुम्यो हो, सिन्दुर पुछियो, अब के गर्ने कसो गर्ने भनिकन बारम्बार धुरो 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 रुँदै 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 दुईवटी छोरीले आज सौभाग्यविहीन भएर माइतमा जाँदा ती बाबा आमाको मन कति जल्यो। एउटा कुरो थाहा छ? थाहा छ कि छैन? आगोले कतिको पोल्छ थाहा छ? छ? आगोले त्यति पोल्दैन। आगो दोस्रो स्थानमा पोल्ने चिज हो। आगोले बरु त्यति पोल्दैन, हतियारले काटेको त्यति दुख्दैन, गोली लागेको घाउ पनि बरु मासु पलाएर कोर्निँदै जाला। केवल सबैभन्दा ठुलो पोल्ने भनेको त भित्री मन जल्यो भने त्यो भित्री मन जलेको जति पोल्ने त आगोले त बाहिर देह पोल्दो रहेछ, भित्री मन रोएपछि त भित्र भित्र पोल्दो रहेछ। आगोले त्यति पोल्न नसक्ने, आगोले भन्दा पनि बढी आज मन पोलिरहेछ जरासन्ध भन्ने राजाको हो। गर्नु हुँदैन है, त्यो बेलामा झन् बढी सम्मान दिनुपर्छ, त्यो बेलामा झन् भगवान समान मान्नुपर्छ, आत्मालाई हामीले झन् शान्ति दिनुपर्छ, अशान्ति झन् अर्को अशान्ति थप्नु हुँदैन। दुईटा अशान्ति भयो भने मन भ्रान्ति हुन्छ, मन भ्रान्ति भयो भने नहुने घटना घट्छ, घाटा हुन्छ। जरासन्ध भन्नेवाला राजाले भन्यो, छोरी चिन्ता मान्दै नमान, आज मेरो ज्वाइँ मारेर तिमीहरूलाई सौभाग्यविहीन बनाउनेवाला त्यो गोठालेलाई म मारिदिन्छु भनिकन त्यही सक्षौहिणी सेना साथमा लिएर सरासरी लडाइँ गर्न आएको हो। एकचोटि आयो कृष्णले सबै सेना मारिदिनु भयो, दुईचोटि तिनचोटि हुँदा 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 17औं चोटिसम्म पनि आयो। कृष्णको हातबाट जरासन्धले मर्ने भन्ने छैन, मर्न पनि कसको हातबाट कसरी मर्ने भन्ने लेखोट हुन्छ। एउटा कुरो याद छ हजुरहरूलाई? हामी लौ न नि कति सजिलै मर्यो भन्छौँ कसैलाई, कसैलाई कति दुःख पाएर मर्यो भन्छौँ। मर्न त्यति सजिलो छैन, कसरी मर्न पर्ने छ, कसको हातबाट मर्नु पर्ने छ, या कसैको हातबाट दिएको पानी नखाइकन जान पाइने छैन, त्यो मान्छे आइपुगेकै छैन त कहाँ मर्न पाइन्छ? आफूलाई बिदाई गर्ने मान्छेले पानी खुवाइदिइसक्यो, अब 2-4 दिन बाँचेर हुन्छ, बेला भइसक्यो। एउटा गोरुले हानेर मर्यो भन्छौँ, गोरुको सिङको टुप्पामा कालले प्रवेश गरिदिए हुन्छ, लग्यो कालले, बाहना बन्यो गोरु। एउटा रुखबाट लडेर मरेको भन्छौँ, कालले रुखमा प्रवेश गराइदियो, एउटा बाहना बन्यो रुख, रुखले मान्छे मारिदियो भन्छौँ हामी, भन्ने गरिरह पनि छ। दैलामा ठेस लागेर लड्यो, त्यही दैलामा ठेस लागेर मर्ने चाहिँ लेखिएको थियो, त्यसैले दैलामै ठेस लागेर मर्नु पर्यो। कहिले कहीँ कत्रा रुखबाट लड्दा हात भाँचिँदैन, शरीरमा केही हुँदैन, कहिले कहीँ घ्यास्रेक्क बाटोमा हिँड्दा यसो पुल्टुङ्ग हुने बित्तिकै हात भाँचिहाल्छ, खुट्टा भाँचिहाल्छ, किनकि त्यही ठाउँमा घस्रेक्क भएर मात्र भाँचिन पर्ने लेखोट थियो, रुखबाट लडेर भाँचिन पर्ने थिएन, लेखिएको हुन्छ।
निधारमा लेखिएको कहिल्यै पनि मेटिँदैन। आज जरासन्ध भन्नेवाला राजाको मृत्यु कृष्णको हातमा छैन, त्यसैले कृष्ण भगवान अब भाग्ने विचार गर्नु, लडाइँमा नसकेर भागेको जस्तो बहाना। भावीले लेखेको महान हुन्छ। एउटालाई भावीले लेख्दैछ निधारमा, बेहुला बनेर जाने, बेहुली ल्याएर घरमा भित्र्याउने बेलामा बाघले त्यसलाई मार्ने, बाघले टोकेर डसेर खाएर मार्ने लेखेर, बाघबाट जनावरबाट मर्नुपर्ने, त्यही पनि बेहुली लिएर घरमा आइपुगेको बेलामा। अब विचार गरे गाउँवासी इष्टमित्र सबैले एउटा ठुलो बाक्स बनाए बेहुला राख्न लुकाउन, छिद्र पल बनाए, अझै पनि बाघको नङ्ग्रा जान सक्छ भनेर फेरि त्योभन्दा माथि अर्को अर्को स्टेपको ठुलो बाक्स बनाए। दुईटाको हावा जाने पलको कनेक्सनलाई अलग अलग बनाएर माथि पनि जाली जस्तो बनाए। तालचा ठोकेर बेहुलीको साथमा बेहुला लिएर आउँदा ती घरबेटी चित खाए, होइन कस्तो नियम हो ल, बेहुली लिएर जाने बेला बेहुला त क्याङ्का बाक्साभित्र पो छन् है, हाम्रो यस्तै चलन छ भन्ने। अब कुरो खोल्न भएको छैन। बाघले कप्ला के खाएर मर्ने भनेको छ, बेहुली लिएर जाँदा जोगाउनु परेको परेन, बेहुली लगेपछि मर्छ भनिएको छैन, भोलिबाट त मर्दै मर्दैन, बाघले खानै सक्दैन। भोटे ताल्चा गजबको ताल्चा ट्याक्क मारेर चापी बेहुलाको पिताजी बुवालाई गोजीमा राख्न दिए, अरूलाई हो भने त खोलिदिन नि सक्छन्, बाउले छोरो त मार्दैन नि। सरासरी गएको घरमा पुगेको, अब बेहुली भित्र्याउने बेला भयो, अब बेहुलालाई पनि ताल्चा खोलेर निकाल्नु पर्यो भनेर ताल्चाको चापी लगाएर ताल्चा तोडेर निकालेको त बाघ डरलाग्दो हुम पो गर्छ है, डरलाग्दो सिंह पो बसिरहेको रहेछ। कुन बेला मारे कुन बेला मारे, यता पनि घाउ नै घाउ, चोटै चोटै, शरीरभरि चोटै चोट को परेर बिजात्रा, कहिले मारे कहिले मारे, रुवाबासी हाहाकार। अब त्यो परिवारप्रतिको त्योभन्दा ठुलो पीडा केही छ? ती एउटी बेहुलीको लागि त्योभन्दा ठुलो पीडा केही छ? निधारमा लेखिएको कहिल्यै पनि मेटिँदैन। छल्न नखोजौँ, जोगिन नखोजौँ, बच्न नखोजौँ, हामी बच्न सक्दैनौँ, छल्लिन सक्दैनौँ, जोगिन पनि सक्दैनौँ। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।